Hello कविताजी, welcome to the podcast.
Hello.
So अहिले कस्तो फिल गर्दै हुनुहुन्छ त?
एकदम जाडो भइरहेछ, तर मलाई जाडो मनपर्छ, त्यही भएर चाहिँ there is no complain.
Exactly, एकदम चिसो त लास्ट फेरि परेको होइन। अनि अरू अहिले के कस्तो भइरहेको छ उसको लाइफमा, के कस्तो कुरामा इङ्गेज हुनुहुन्छ?
Deep question. म अलिकति अब इन्डिभिजुअली कामसँग जोड्दाखेरि चाहिँ म लाइक अलिकति राइटिङहरू गरिरहेको छु, अनि त्यसपछि अलिअलि स्टोरी टेलिङको कामहरू पनि गरिरहेको छु। तर मोस्टली अहिले चाहिँ हाम्रो एउटा नयाँ इनिसिएटिभ छ आलय भनेर, जहाँ चाहिँ हामी मोर लाइक मुभमेन्ट लयरिङको कुरा, जुन चाहिँ I think नेपालमा भइराखेको छ तर मोर फर्मलाइज वेमा चाहिँ त्यति धेरै छैन। सो अलिकति मुभमेन्ट लयरिङलाई चाहिँ नेपालको कन्टेक्स्टमा अलिक स्पिडअप गर्ने भनेर चाहिँ अब त्यो कलेक्टिभको सबै इन्फ्रास्ट्रक्चर लेभलदेखि नै काम भइरहेछ। सो अलि excited, at the same time डर पनि लागिरहेछ।
सो हजुरले राइटिङहरू त्यसो भन्नुभयो नि त होइन, मलाई ठ्याक्कै कस्तो क्लिक गर्यो भन्दाखेरि चाहिँ अब धेरै धेरै जसो जुन हामीले म्युजिक सुनिरहेको हुन्छ अथवा हामीले चाहिँ जुन धेरै बुक्सहरू अथवा जुनसुकै पनि आर्टिकल्सहरू अथवा any writings that we learn, हामीले त्यसमा अलिकति हुन्छ नि अलि फिमेल्सहरूलाई अथवा पनि अलिकति हुन्छ नि मार्जिनलाइज कम्युनिटीलाई चाहिँ अलिकति रेसिजम देखाएको होस्, अलिकति तल देखाएको जस्तो हुँदा त्यस्तो फिलिङ्सहरू के कस्तो लागिरहेको हुन्छ?
नो डाउट छ होइन। I think मान्छेहरू भनौँ अथवा हामीहरूले पढ्ने चिजहरू, देख्ने चिजहरू पनि it's product of society नि त। अनि हाम्रो सोसाइटी चाहिँ कसरी स्ट्रक्चर भएको छ होइन, नेपालकै कन्टेक्स्टमा अलिक स्पेसिफिक भएर सोच्ने हो भनेदेखि त एकदम ब्राह्मणिकल पेट्रिआर्की ड्रिभन छ होइन। डिरेक्टली इन्डिरेक्टली यो कोलोनियल पर्सपेक्टिभहरू चाहिँ एकदमै धेरै हाबी छ। अनि त्यही कुरा चाहिँ हामीले देख्ने आर्टवर्कहरूमा भनौँ अथवा हामीले पढ्ने चिजहरूमा पनि देखिने हो कि मान्छेहरूलाई मैले प्रब्लमेटिक कुरा गरिरहेको छु भनेर रियलाइजेसन पनि छैन। अनि एउटा ग्रुप अफ पिपुल छ, अभियसली त्यसलाई सेलिब्रेट गर्छ, अनि उनीहरूले चाहिँ त्यसलाई नै लिएर झन् धेरै बढावा पाउँछ होइन। मैले धेरै पहिला एकजना कवि हुनुहुन्छ, उहाँले चाहिँ प्रायः जस्तो गाई जात्राहरूमा भन्नुहुन्छ होइन, सो प्रब्लमेटिक, यति मिसोजिनिस्ट कविता भन्नुहुन्छ होइन। अनि एकचोटि त मलाई अति नै रिस उठेर उहाँलाई मैले फेसबुकमा नै मेसेज गरेर, तपाईँलाई एज तपाईँको मान्छेहरूले सुन्छ यस्तो खालको कविताहरू भन्दाखेरि अलिकति पनि सेम फिल हुँदैन, अलिकति पनि आफ्नो सोसाइटीपट्टिको प्रतिको रेस्पोन्सिबिलिटीमा चाहिँ मैले कुठाराघात गरिरहेको छु जस्तो लाग्दैन भनेको होइन। अनि कविताजी म बुझ्छु तर के गर्नु, यही नै समाजमा पच्छ भन्नुभयो होइन। अनि त्यो चरण चाहिँ it's not only poetry, अनि पहिलाको कविता मात्र होइन क्या, अब अहिले हेर्ने हो भनेदेखि कतिवटा सोहरू छ, लाइक सन्दीप कि के अरे त्यो एकजना हुनुहुन्छ नि, उहाँको त्यो कालो मोसो दलेर चाहिँ मधेसी बन्ने, सच अ रेसिस्ट, यस्तो प्रब्लमेटिक, त्यो टोन सेमिङको कुरा, कलर सेमिङको कुरा, त्यो त इन्टायर त्यो कम्युनिटीको सेमिङ हो नि त। अनि कस्तो स्टेरियोटाइपिङहरू गर्नुहुन्छ, अनि पिपुल लाइक that, अनि he never like feels कि I'm doing रङ अथवा चाहिँ I'm hurting someone. त्यो कति उहाँलाई ब्याकल्यास नै आइसक्यो क्या, तर he just ignores that, अनि which is so bad. अनि he's a teacher as well, अनि I'm so scared कि त्यो स्टुडेन्ट्सहरूले कसरी आइडियलाइज गरिरह होला अनि what's it's gonna affect on the entire social त्यो सिस्टममा भनेर चाहिँ क्या। तर एकदम धेरै छ। अब जोक्सहरूको कुरा पछिल्लो चरणमा हेर्ने हो भने, मिमहरू हेर्ने हो भनेदेखि एभ्रिथिङ is political नि त। अनि एभ्रिथिङ is being कस्तो नरमाइलो, कस्तो झ्याउ लाग्दो। तर त्यो साइड मात्र छैन, they are very progressive thing पनि।
प्लस जुन अघि हजुरले एड गर्नुभएको कुरामा चाहिँ हामीले एक्सप्रेस गऱ्यो भने it's a joke, it's a comedy भनेर लगिदिने कि यसलाई हजुरले त्यो हुन्छ नि, जस्तै एकचोटि हाम्रो एउटा फिल्म आएको थियो नि जेनरली भर्खर एउटा एनिमल मुभी कि हो, त्यसमा वेनएभर we said यो कुरा अलिकति राम्रो होइन भन्दाखेरि यसलाई as a movie we have to see it like that, यसलाई हामीले एउटा हुन्छ नि रियालिटीमा नलग न भन्ने जस्तो आउने कि मान्छेहरूलाई। तर त्यसले पनि मान्छेको हुन्छ नि दिमागमा कतिको इम्प्याक्ट पर्छ। एउटा लिड मान्छेले नै त्यस्तो गरेपछि चाहिँ हामीलाई पनि अरू मान्छे जो अब बुझेको मान्छे छ उसले अब सायद त्यसलाई नगर्ला, तर सानैदेखि कुनै मान्छेलाई त्यस्तो खाले मुभिज एभ्रिडे देखाएर त के लिडले नै यस्तो गरिरहेको छ भने I should also be like that भन्ने आउँछ नि एउटा कुरा, त्यो मान्छेहरूले नबुझ्न खोज्ने के।
I think उनीहरूको स्मार्ट प्ले हो भन्छु म चाहिँ, होइन, स्पेसली कमर्सियल स्पेसमा हुँदाखेरि चाहिँ डेफिनेटली it's a एन्टरटेनमेन्टको चिज, तर you also claim it as political नि त। अनि जब चाहिँ you are responsible, you are more, you need to be accountable, त्यतिखेरमा चाहिँ it's just entertainment. तर ल त्यहीमा सोसियल क्रेडिट पाउने हो भनेदेखि त फेरि you're saying like I'm political, I'm making movement भनेर, होइन? त्यो त एकदम इन्सेन्सिटिभ कुरा नै हो। अनि त्यो धेरै नै भइरहेको हुन्छ, which is sad. अब यत्रो स्टेजहरूमा आइसक्यो, कति धेरै चेन्जेसहरू त हामीले देखिसक्यो, कति कुराहरू इभल्भ भइसक्यो र पनि त्यतिको सेन्सिटिभिटी पनि ल्याउन सक्दैनौँ, त्यतिको अकाउन्टेबल हुन पनि डेयर गर्न सक्दैनौँ भनेदेखि त it's there loss खास भन्यो भने चाहिँ।
Yeah, exactly. So you are somebody who are involved into the field of art नि त। हजुर अब अलिकति थिएटरको मोडबाट होस् अथवा पोइट्रीको मोडबाट पनि धेरै गरिराख्नुहुन्छ। सो त्यसमा चाहिँ के लाग्छ हजुरलाई, कतिको पावरफुल छ त आर्ट त्यो यस्तो मिडियममा?
अब थिएटर नै चाहिँ कति भयो नगरे, होइन, तर पोइमहरू चाहिँ लेखिरहेको हुन्छु। तर स्टिल अहिले चाहिँ हाम्रो एउटा फेम आर्ट भनेर पनि छ, सो फेमिनिस्ट पर्सपेक्टिभबाट आर्टलाई युज गर्ने भनेर, सो अलिकति यो एक्जिस्टिङ सोसियल स्ट्रक्चर्सहरूलाई पनि क्वेसन गर्ने, डिसमेन्टल गर्ने भन्ने चाहिँ हो। तर त्यो इङ्गेज भए पनि नभए पनि मेरो personal like attachment towards art is very political. अघि भने जस्तै अभियसली यो चाहिँ हिलिङ हो, it's a well-being, होइन, मेरो लागि चाहिँ केयर प्र्याक्टिस पनि हो। तर it's very political, किनभने यसले साँच्चीकै जुन त्यो न्यारेटिभ सिफ्ट गर्ने कुरा, I think this is very big thing, होइन? अनि त्यो कुरा नै गरिरहन्छ। कतिवटा मुभमेन्टहरू, सोसियल जस्टिस मुभमेन्टलाई हेर्ने हो भने अब अहिले भइरहेको प्यालेस्टाइनको जुन मान्छेहरूले चाहिँ नरसंहार नै भइरहेछ, जेनोसाइड नै भइरहेछ भनिरहेको कुराहरूमा पनि solidarity, at the same time as an artist I think त्यो आर्टले चाहिँ कति स्टोरिजहरूलाई यति मजाले बाहिर निकालिरहेछ, होइन? अब यो क्राइमहरू, यो यस्तो खालको जेनोसाइड, यस्तो खालको वर्ल्ड क्राइमहरूमा त झन् आर्टिस्टहरूले मल्टिपल फर्ममा यो मेमोरिजहरूलाई चाहिँ डकुमेन्ट गर्न एकदमै ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ। त्यो मेमोरिजहरू, it's not only memory, यसले चाहिँ अब हिस्ट्री क्रिएट गर्छ नि त। अनि भोलि हामीले कसरी आफ्नो इस्युजहरूलाई चाहिँ मोर स्ट्रङ बनाउने, मोर भिजिबल बनाउने भन्ने कुरामा पनि एकदमै धेरै इन्फ्लुएन्स छ कि। अनि त्यो भएर मेरो लागि चाहिँ एकदम क्लोज हो। अनि त्यो मेरो भ्याल्यु पनि हो, अनि it's a joy for me. अनि तर मलाई चाहिँ फेरि अलिकति धेरै काम गर्दाखेरि चाहिँ पर्सनली मलाई एकदम कम्युनिटीसँग भएर चाहिँ गर्न मन लाग्छ, होइन? लाइक it's मैले पनि धेरै गरेँ भने पनि स्ट्रिट थिएटरहरू हो, होइन? अनि to see that change or to see that impact on people एकदमै रियलमा, त्यो चाहिँ समथिङ भेरी इन्ट्रेस्टिङ अनि इन्फ्लुएन्सिङ फर मी।
तर यो गरिरहँदाखेरि चाहिँ I think अब there are certain sector of people हुन्छ नि, जसले चाहिँ it take it positively मान्छेहरूले, तर नेगेटिभ पनि त आइरहेको छ होला नि केही मान्छेहरूले। So how does it feel त्यतिखेर चाहिँ कोही मान्छेले चाहिँ नबुझेर हुन्छ नि नेगेटिभली लिँदाखेरि, अथवा there is any त्यस्तो खाले मुभमेन्ट जब चाहिँ हजुरलाई कस्तो यो मान्छेले यसरी लियो अथवा this people are taking like this भनेर एकदम नराम्रो लागेको जस्तो मुभमेन्ट?
नराम्रो मुभमेन्ट, I think मैले त्यसलाई कसरी डिल गर्छु होला जस्तो लाग्यो है। Because अघि भने जस्तै आर्ट is political. हामीले आर्ट फर्म, जुनै फर्म पनि गर्दाखेरि यो सोसल स्टेटसकोलाई क्वेसन गर्न ट्राई गर्छौँ नि त। अनि यो जुन कुरा is very problematic, त्यसलाई नै हामी त्यसको चाहिँ रेजिस्ट गर्ने हो नि त आर्टको थ्रुबाट। अनि पिपल will feel offended, किनभने जो मान्छेहरूलाई चाहिँ यो प्रब्लमेटिक सिस्टमले गर्दाखेरि रमाइलो भइरहेछ, they are being benefited भनेपछि त उनीहरूको लागि त it's a threat, होइन? सो नेगेटिभली लिनु is very obvious. अनि कतिपय लेभलमा चाहिँ because people really didn't know about this idea, उनीहरूले त्यतिखेरमा पनि नेगेटिभली रियाक्ट गर्छ। Many times they want to just sustain this power system, त्यही भएर पनि उनीहरू कन्टिन्यू गर्छ, होइन, यस्तो खालको के भन्छ, अट्याकहरू। सो जब मान्छेलाई चाहिँ जसले चाहिँ त्यो प्रब्लमेटिक सिस्टमबाट पनि प्रिभिलेज भइराखेको छ, उनीहरूको लागि चाहिँ every alternative thought, every progressive थटहरू चाहिँ एकदम च्यालेन्जिङ हो, because त्यसपछि उनीहरूको पावर चाहिँ कम हुन्छ नि त। They will not be able to sustain त्यो सिस्टम नि त। त्यही भएर पनि आउँछ जस्तो लाग्छ। तर I think it's a process पनि। एभ्री टाइम चाहिँ I do not really entertain त्यस्तो खालको कमेन्ट, because It was my intention to offend you because this is problem अनि you are offended, that means I am successful. अर्को कुरा चाहिँ maybe you are going to think about it भन्ने पनि हो। अनि कतिपय बेलामा चाहिँ it's not like that, it really affects, किनभने it's a human, it's at feelings, human nature नि त। अनि डिमोटिभेटेड फिल हुन्छ, अनि त्यसपछि इन्भ्यालिडेट पनि हुन्छ। तर अलिकति वाइडली सोच्यो भनेदेखि चाहिँ it was something we have already assumed, त्यही भएर पनि we can deal with it. अनि कहिलेकाहीँ चाहिँ टिम, I think team चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। टिमले त्यो लाइक स्याडनेसलाई पनि they will help you to process, खुसीलाई पनि they will help you to झन् ठुलो बनाउन, होइन? अनि I think त्यो टिम, त्यो कलेक्टिभली गर्नुको चाहिँ it has different important के यस्तो खालको झन् ब्याड एक्सपिरियन्सेसहरूमा।
सो कुनै एउटा पार्टिकुलर सिचुएसन छ हजुरको, यो सिचुएसनमा चाहिँ I really felt bad, जसमा चाहिँ मलाई चाहिँ टिमले चाहिँ हुन्छ नि अलिकति हेल्प गर्नुभएको थियो, इमोसनली एकदमै सपोर्ट गर्नुभएको थियो भन्ने कुनै एउटा यस्तो पार्टिकुलर सिचुएसन छ?
इन टर्म्स अफ प्ले चाहिँ मलाई थाहा छैन, होइन? अनि प्लस नेगेटिभली चाहिँ कति धेरै छैन है, बट लाइक पोजिटिभली चाहिँ छ बरु। अनि I really remember सधैँ नै त्यो मेरो मुभमेन्टको जर्नीमा अनि आर्टिभिजमको जर्नीमा पनि it was like यो हामीले चाहिँ एन्टी रेप क्याम्पेन गरेको थियौँ, होइन? हामीले नै चाहिँ गरेका थिएनौँ, तर we were part of it. अनि हामी चाहिँ जस्ट भोलिन्टियरी, हाम्रो चाहिँ एकदम ल आर्ट is movement भनेर नै गर्थ्यौँ। अनि भोलिन्टियरी नै अब प्रोटेस्टहरू गरिरहनु भएको छ भने हामी साइडमा गएर सिम्बोलिक थिएटरहरू गर्थ्यौँ, प्लेहरू गर्थ्यौँ। अनि एट अ पोइन्ट हामी कोलाबोरेटिभली गर्ने भयो कि, होइन? अनि त्यसपछि त्यतिखेरमा चाहिँ द्वन्द्वकालको रेपको केसेसहरूलाई लिएर चाहिँ हामीले कसरी स्टेटबाट पनि, पोलिटिकल पार्टी, कुनै सिस्टमबाट पनि एड्रेस भएको छैन, अनि victim are still victim, त्यो this political change has nothing to do with them भन्ने खालको जुन रियालिटी हो, त्यसमा गरेको थियौँ कि। अनि त्यो गर्दाखेरि चाहिँ I was the main character, like the victim person. अनि त्यतिखेरमा चाहिँ स्ट्रिटमा प्ले गर्दै थियो, अनि everyone was so so affected by that, होइन? किनभने कतिजना त त्यो मुभमेन्टबाट पनि आउनुभएको थियो, होइन? त्यो फेजेसहरूलाई पनि क्रस गरेर। अनि त्यसपछि कति टाइमसम्म त्यो इमोसनल राम्रो भयो, राम्रो फिल भयो भने it's a sad story नि। अनि त्यो इमोसनली डिल गर्न चाहिँ एकदम गाह्रो पनि भएको थियो। इभन स्ट्रिटमै धेरै मान्छेहरू आएर एकदम हग गरेर रुनु भइरहेको थियो, होइन? Because that was their story. त्यसले गर्दाखेरि आफूलाई चाहिँ एउटा खालको सेटिस्फाई कि we able to really bring the story. तर अर्को चाहिँ के भने we are again like taking them back to that memory नि त। त्यो रि स्टोरी टेलिङ, त्यो स्टोरी टेलिङ चाहिँ रि गर्दाखेरि चाहिँ उहाँहरू त फेरि ब्याक टु त्यो ब्याड मोमेन्टमा जानुभयो नि। I think it's a part of it. तर मलाई जहिले पनि त्यो कुरामा चाहिँ एकदम कन्सियस पनि हुन्छ, डर पनि लाग्छ, रि भिक्टिमाइज गरिरहेको छु कि भनेर। अनि त्यो सेन्समा चाहिँ हो, तर it's not really नेगेटिभवाला पनि जस्तो पनि लाग्छ। It's a very बिचको कुरा।
त्यो ग्रे के खाले जोनमा त्यो। सो स्टोरी टेलिङकै कन्टेक्समा जोड्दाखेरि चाहिँ हजुरलाई इन्डिजिनियस फेमिनिस्ट स्टोरी टेलर भन्ने छ नि, I think this name is so हुन्छ नि, कस्तो एट्र्याक्टिभ के रहेछ भन्ने चाहिँ हुन्छ नि धेरैलाई फिल हुने। सो अलिकति यसको बारेमा भनिदिन सक्नुहुन्छ?
So I belong to indigenous group अनि अल्सो मेरो ग्रुप अफ इन्डिजिनियस कम्युनिटी, म जहिले पनि मेरो लिगली कविता राई भयो भने म कविता बाहिङ भन्छु, because Bahing is what I feel like मेरो आइडेन्टिटी हो। अनि यो चाहिँ स्टेटले अहिलेसम्म रेकगनाइज गरेको छैन, we are still fighting for that, होइन? So this indigenous group is in Nepal भन्ने खालको स्टेट रेकग्नाइजेसन छैन। So this is one form of marginalization पनि हो। अनि मलाई चाहिँ when I'm saying कि म चाहिँ इन्डिजिनियस फेमिनिस्ट स्टोरी टेलर हो भन्दाखेरि it's a perspective जस्तो लाग्छ फर मी। मैले पर्सनली मेरो पोलिटिकली चाहिँ मैले के कुरालाई भ्याल्यु गर्छु भन्दाखेरि it's my perspective, जब मैले चाहिँ मेरो आइडेन्टिटी यो क्लेम गरिरहेको छु। Again, it's reclaiming my own identity, my own existence. अनि it's very political because कहिलेकाहीँ चाहिँ जस्ट म यो हो भन्नु इज त्यो भिजिबलाइजिङको प्रोसेस हो। अनि when I'm saying I'm a indigenous, when I'm saying कि म चाहिँ फेमिनिस्ट हो, अनि त्यो भनिरहँदाखेरि चाहिँ यो एक्जिस्टेन्सलाई चाहिँ भिजिबलाइज गर्नु पनि हो। अनि as someone who has like experienced multiple level of marginalizations अनि also the representative of that community. I think यो भनिरहँदाखेरि चाहिँ कति इन्डिजिनियस आइडेन्टिटीहरू अरू लाइक त्यसको इन्टरसेक्सनमा as a women, as certain class अथवा रिजनको वुमेन, सर्टेन क्लासको वुमेनहरूको सोचिरहँदाखेरि चाहिँ कति स्पेस छ मार्जिनलाइज भएको, जुन चाहिँ स्ट्रेटेजिकली स्टेटले गराएको छ, सिस्टमले गराएको छ, होइन? So this is my kind of personal resistance towards that system, also reclaiming कि this experience exist, this identity exist, this person exist, this emotion exist भन्ने खालको कुराहरू चाहिँ हो। अनि अर्को चाहिँ I felt पछि कति मैले यसरी आफ्नो आइडेन्टिटीलाई भनिरहँदाखेरि चाहिँ कति मान्छे सेड लाइक मलाई एकदम प्राउड लाग्यो तिमीले यसो भन्दाखेरि। I think it's community building पनि कि यो चाहिँ मेरो नाम मात्रै होइन कि मैले चाहिँ I'm finding my communities who also identifies like me, तर maybe not so vocal or maybe त्यसरी आइडेन्टिफाई चाहिँ गरिरहनु भएको छैन, but they feel like they are that, होइन? So it's a very huge thing.
So yeah, you are bringing the voice out of your community भनौँ न, साडा।
Kind of.
या, सो लाइक कति जति चाहिँ भयो हजुर जेनरली उसमा इङ्गेज हुन थाल्नु भएको चाहिँ?
इन्डिजिनियस आइडेन्टिटीको मुभमेन्टको कुरा गर्ने हो भनेदेखि म एकदम सानो हुँदाखेरि नै म हाम्रो यो बाहिन कम्युनिटीको इङ्गेजमेन्टहरूमा जान्थेँ। सो यो मुभमेन्टहरूको बारेमा गफहरू हुन्थ्यो, होइन? तर जति ठुलो हुँदै गयो, लाइक आफ्नो एजुकेसन एक्सपोजरहरूले सोसाइटीको त्यो मल्टिपल चिजहरू विटनेस नै गर्यो, त्यसलाई अब विटनेस मात्रै होइन, एक्सपिरियन्स गर्यो। अनि त्यसलाई अलिकति I think theorise पनि गर्न थालेपछि चाहिँ मोर लाइक अब चाहिँ I need to do this because I have that voice, कसैले नहेरे पनि I can like speak for myself. अलिक त्यसरी चाहिँ स्टार्ट भयो, तर it's not like यतिखेरै यही मुभमेन्टले भन्ने चाहिँ छैन।
सो फ्रम the childhood टाइमदेखि नै त्यो हुन थाल्यो भनौँ न।
काइन्ड अफ त्यो engagement plus when you are from like marginalized community, indigenous people or like Dalit people or queer people, होइन, अनि you're coming into Kathmandu जस्तो सिटीहरूमा जहाँ चाहिँ एकदम एभ्री टाइम स्ट्रगल हुन्छ, एभ्री टाइम एउटा खालको कम्पिटिसन चाहिँ गइरहन्छ, अनि every time you need to like validate yourself, होइन, seek for validation or explain yourself, ओ म त यो त हो नि भनेर, होइन, अनि try to establish yourself नि, you will understand कि फर इक्जाम्पल मलाई चाहिँ म चाहिँ यहीँ हुर्केको भए पनि I don't belong to Kathmandu. अनि मलाई कहिले पनि काठमाडौँले मलाई तिमी काठमाडौँको हो भन्ने फिल गराउँदैन नै भन्छु म, होइन? दो म यहीँ जन्म्या हुर्किया भए पनि मेरो ओखलढुङ्गाबाट हो। अनि म यहाँ आइरहँदा मेरो फ्यामिली किन आयो भन्ने कुरा बिग स्टोरिज, होइन? अनि त्यसपछि मेरो चाहिँ यहीँ ग्रो अप भएको भएर मेरो आवाजमा पनि एकदम पूर्वेली टोन, एकदमै राई लिम्बूहरूको जस्तो टोन आउँछ नि, आउँदैन, होइन? अनि पहिल्यैदेखि मलाई जसले पनि एकदम प्रेज गर्ने कसरी हो भनेदेखि, ओ तिमी त राई भए पनि है, किराँती भए पनि कस्तो ठ्याक्कै नेपाली जस्तो बोलेको, कस्तो प्रष्ट नेपाली बोलेको भनेर। अनि त्यतिखेर चाहिँ मेरो क्वेसन is, ल त्यसो भए म मेरो आफ्नो इन्डिजिनियस टोनमा बोल्यो भनेदेखि म नेपाली होइन त? मेरो indigenous identity is not Nepali? मेरो बोलीमा चाहिँ यो सो कल्ड खस नेपाली भाषा प्रष्ट भएन भनेदेखि चाहिँ I'm not Nepali enough भन्ने खालको त्यो हुन्छ। हुन त मलाई अब नेपाली नै हुनुपर्छ भन्ने खालको त्यो क्लेम पनि होइन, होइन, तर it's how you are marginalized.
I think यो कन्टेक्समा चाहिँ अझै पनि इभन फर इक्जाम्पल म पनि सुदूरपश्चिमबाट बिलङ गर्छु। अनि अब सुदूरपश्चिममा जाँदाखेरि अलिकति एसेन्ट हुन्छ, हाम्रो टङहरू अलिक फरक हुन्छ नि त। तर त्यो आउँदाखेरि चाहिँ ओके, यो अलिक नराम्रो हो, नेपाली जस्तो आएको, लाइक खस आर्य ठ्याक्कै त्यो हुन्छ नि आएको चाहिँ it's nice जस्तो चाहिँ मान्छेहरूको थट के। So I think it's so problematic खाले, तर मान्छेले बुझ्दैन कि त्यो हुन्छ नि, it's problematic भन्ने कुरा नै बुझेको छैन भने चाहिँ त्यसलाई प्रब्लमेटिकै भन्नै बुझाउनै गाह्रो कि।
True. अनि I know like सुदूरपश्चिमको कति साथीहरूसँग कति यसमा मेरो गफ हुन्छ, होइन? लाइक जसरी एउटा खालको यो पूर्वतिरको मान्छेहरूले जस्तो स्ट्रगल गर्छ अथवा नेवारहरूले कति स्ट्रगल गर्छ, होइन, सुदूरपश्चिमको फेरि, सुदूरपश्चिम मधेसको फेरि अर्कै खालको स्ट्रगल छ कि, which is same, just different person in a different way मात्रै एक्सपिरियन्स गरे जस्तो, अनि it's sad.
या, एक्ज्याक्टली। सो हजुर चाहिँ अब हाम्रो यो हुन्छ नि, आफ्नो मुभमेन्टमा इन्भल्भ हुँदै गर्दाखेरि चाहिँ what is one of the movement जुन चाहिँ एकदमै क्लोज टु your heart के, लाइक विभिन्न होला हुन्छ, यसैभित्र पनि विभिन्न डाइमेन्सन्स होला, यो सर्टेन प्रोजेक्ट चाहिँ it's very close to my heart, मेरो लाइफको चाहिँ एउटा टर्निङ पोइन्ट जस्तो पनि हो जस्तो चाहिँ हजुरलाई के जस्तो लाग्छ?
I think मैले मेरो कामको जर्नीलाई चाहिँ, it's ongoing obviously, यसलाई चाहिँ कतिचोटि म आफै पनि यो क्वेसन्सको अराउन्डमा गइरहेको हुन्छु कि वेयर I belong, ल कुन चाहिँ मुभमेन्ट चाहिँ मैले मेरो हो भन्ने, अथवा म चाहिँ त्यो मुभमेन्टको, अभियसली मुभमेन्ट त मेरो हुँदैन होला, तर म चाहिँ त्यो मुभमेन्टसँग अलाइन गर्छु भन्दाखेरि there is no fix answer जस्तो लाग्छ मलाई। तर more based on my value कस्तो खालको फिल हुन्छ भने मेरो लागि चाहिँ मार्जिनलाइज कम्युनिटी जो चाहिँ एकदमै एकदम रणनैतिक रूपमा नै मार्जिनलाइज गरिएको छ, त्यो चाहिँ आइडेन्टिटीको हिसाबमा हुनसक्छ, त्यो चाहिँ वर्कको हिसाबमा हुनसक्छ, त्यो चाहिँ एक्जिस्टेन्सको हिसाबमा हुनसक्छ। त्यो कम्युनिटीसँग रिलेट भएर काम गर्ने, कम्युनिटीसँग काम गर्ने, त्यो जस्टिसलाई चाहिँ रिडिफाइन गर्ने भन्ने खालको चाहिँ त्यसरी चाहिँ मैले लिन्छु, होइन। फर इक्जाम्पल, अब जस्टिसकै कुरा गर्दाखेरि त जस्टिस भनेको it's not decision on a paper नि त, it's how you feel। मैले चाहिँ जस्टिसलाई डिफाइन गर्दा यसको एकदम मल्टिपल डेफिनेसन छ, होइन, तर मैले चाहिँ जस्टिस फिल गर्छु कि गर्दिनँ, मेरो अनुभूतिमा चाहिँ जस्टिस भयो कि भएन भन्ने makes more sense for me, होइन। अनि त्यसरी कुरा गर्दाखेरि चाहिँ like recently I'm working with the नेपालको एकदमै community based sex workers right ग्रुपहरूसँग पनि काम गरिरहेको छु, इन्डिजिनियस ग्रुपहरूसँग पनि काम गरिरहेको छु, होइन। अनि त्यसपछि अघि नै पनि भने, अहिले चाहिँ हाम्रो यो मुभमेन्ट लयरिङ, यो मुभमेन्टहरूलाई नै कसरी सपोर्ट गर्ने, मुभमेन्टहरू नै स्ट्रेन्थन कसरी गर्ने, कोएक्जिस्टेन्स विदिन मुभमेन्ट कसरी लिएर आउने, because movement is something that really results त्यो freedom, emancipation that we are expecting नि त, होइन। Everyone is struggling। हाम्रो एन्ड गोल त एउटै छ नि त, we want एकदमै सेफेस्ट टाइम होला जब चाहिँ कुनै पनि मुभमेन्ट नभइराखेको होस्, होइन। सो अलिकति त्यसरी त्यो मल्टिपल एङ्गलबाट चाहिँ जुनमा चाहिँ आफ्नो क्यापासिटी र स्ट्रेन्थ पनि छ, त्यो अनुसार चाहिँ कुरा गर्ने, कन्भर्सेसन गर्ने, स्पेस बनाउने, स्पेसमा इन्टरभेन पनि गर्ने, रियली डिस्कम्फर्टिङ पावर किन।
सो हजुरले ठ्याक्कै मुभमेन्ट लयरिङ भन्नुभयो नि, कस्तो इन्ट्रेस्टिङ साउन्ड गर्यो कि अलिकति लाइक त्यसको बारेमा अलिकति भन्न सक्नुहुन्छ, what exactly it is?
So I'm also learning, होइन, तर I think अलिकति अहिलेसम्म गरेका कामहरूलाई सेप अप गर्दाखेरि चाहिँ लाइक अहिले चाहिँ हाम्रो यो आलय ग्रुपमा हामी एकदमै धेरै मुभमेन्ट लयरिङको गफहरू गरिरहेछौँ, how can we bring in त्यो एक्सन इन नेपाल भनेर। So movement lawyering is obviously, हुन त अब लयरिङ is mostly ल जसले चाहिँ सर्टिफाइड भएछ भनेर भनिन्छ, होइन, तर त्यसलाई अनप्याक गर्न पनि मिल्छ because it is a social issues। अनि त्यसपछि यस्तो एकदम तरल छ नि त, यसलाई जता पनि लान मिल्छ। तर मोर लाइक अलिकति इजी टर्ममा भन्दाखेरि it's like legal law, legal सिस्टमहरूलाई चाहिँ युज गरेर कसरी सोसियल जस्टिसहरू चाहिँ इन्स्योर गर्ने। Social harmony is not like what our state or like system says, त्यस्तो हार्मोनी होइन, रियल हार्मोनी कसरी क्रिएट गर्ने, कसरी पिपलहरू चाहिँ center of their issues, movement, न कि someone else is advocating for them every time अनि they are being the activist, but त्यो जो मान्छे हो, जो कम्युनिटीको मान्छे हो, उनीहरू चाहिँ जहिले पनि they are बिचरा नि त। त्यो नभएर गिभिङ पिपल that power अनि people are being their own agents। अनि त्यसको लागि त क्रिएट गर्ने हो। It's not like तिमी चाहिँ तिम्रो लागि बोलौँ न, अरूले कहिलेसम्म बोल्ने भनेर हुँदैन। It's like you create system, you accept their existence नि त। सो अलिकति लिगल लहरूलाई चाहिँ मुभमेन्टसँग, एक्टिभिजमसँग ल्याएर चाहिँ त्यो जस्टिसको रियल सेन्समा पुग्ने, कहिलेकाहीँ लिगल सिस्टमहरूलाई नै क्वेसन गर्ने, लिगल प्र्याक्टिसेसहरूलाई नै अन्डु गर्ने भन्ने चाहिँ मुभमेन्ट लयरिङ हो। It's a very very progressive way of looking at movement, law, social justice movement अनि मल्टिपल एक्जिस्टेन्सहरू चाहिँ हो।
It sound so interesting के, कस्तो सुनौँ सुनौँ, हजुर कुरा सुनौँ हुन्छ नि, त्यो अलिकति कस्तो ज्ञानी भइरहेको छु म जस्तो अझ पनि, तर त्यो चाहिँ नि अनि जे होस्, अनि त्योभन्दा अपार्ट चाहिँ हुन्छ नि, जुन हजुरको विभिन्न राइटिङ्सहरू त्यस्तो छ नि, लाइक कुनै एउटा यस्तो सर्टेन राइटिङ, यो राइटिङले चाहिँ कस्तो धेरै मान्छेलाई क्लिक गरेछ है, मेरो यो सर्टेन राइटिङ अथवा यो सर्टेन पिस अफ आर्टले चाहिँ, जस्तो कुनै त्यस्तो छ हजुरको, what you felt?
So राइटिङको कुरामा चाहिँ अहिले चाहिँ अलिकति धेरै स्पिडअप गरिराखेको चाहिँ यो आर्टिकलहरू डिफ्रेन्ट इस्युजहरूमा हो।
अनि पोइमहरू पनि लेख्छु। अनि मेरो पोइमहरूको चाहिँ मोस्टली अडियन्सेस are म जोसँग काम गर्छु अर लाइक मेरो ट्रेनिङको पार्टिसिपेन्ट्सहरू हो कि है, त्यही भएर। अनि मलाई एकदम खुसी लाग्छ when I get appreciated. अनि सर्टेन पोइमहरू चाहिँ छ, मलाई एकदमै मनपर्छ मेरो। अनि त्यो बाहेक चाहिँ अघि भने जस्तो त्यो हामी जसरी थिएटर गर्दाखेरि चाहिँ अहिले त्यति गरिरहेको छैनौँ। पहिलातिर चाहिँ एकदम साँच्चीकै त्यसलाई नि मुभमेन्ट जसरी नै लाने भनेर हामी जुन खालको प्रोटेस्टहरूमा नि गएर एकदम साइडमा भोलिन्टियरी गर्थ्यौँ विदाउट टेकिङ एनी रिसोर्सेस, एकदम आफ्नै हिसाबमा होइन, जस्ट टु थिङ्क अबाउट त्यो इस्युज, अनि गएर सोलिड्यारिटी देखाउने गर्थ्यौँ। अनि I think that is what always makes me happy about my work. अनि अब अलिकति रिसेन्टली आर्टिकलको कुरा गर्दाखेरि चाहिँ मैले अलिकति लेख्ने आर्टिकलहरू चाहिँ म अलिकति always talk about the intersectional perspective। अनि त्यो चाहिँ मेरो आफ्नो भ्याल्यु पनि हो। अनि त्यसपछि अलिकति मार्जिनलाइज एङ्गलबाटै लेख्छु। मेरो more work is like marginalized लेन्सबाट नै आउँछ। अनि अलिकति सोसियल जस्टिस मुभमेन्टलाई अहिले अलिकति धेरै म अनप्याक गर्न, क्वेसन गर्न ट्राई गरिरहेको छु थ्रु my writings. अनि I think त्यो चाहिँ होला, अहिले रिसेन्टली मलाई एकदम मल्टिपल टाइम्स इभन सेम पर्सनले फोन गरेर "ओ my God, तपाईँको एकदम राम्रो थियो, किप अन राइटिङ" भनेको कुराहरूले चाहिँ एकदम भ्यालिडेट नै फिल भइरहेको थियो। अनि it's not like criticism, त्यो क्रिटिसाइज भनेको त राम्रोको लागि हो नि त, तर त्यो हाम्रो प्र्याक्टिस चाहिँ के छ भने क्रिटिसाइज गर्ने तरिका पनि छैन, एकदम नराम्रो बनाउनै गर्छौँ। अनि लिने तरिका पनि छैन कि "Oh, someone is criticizing, that means they care about us" भन्ने छैन नि त। अनि अलिकति त्यो आर्टिकललाई त्यसरी नलिएला कि सोसियल जस्टिस मुभमेन्टको अनप्याक गरेको कुरालाई भनेर सोचिरहेको थिएँ, तर there are people who really thought it's something we need now भनेर, या।
जस्तो हजुरले पोइम भन्दाखेरि चाहिँ अलिकति एनी टु थ्री लाइन्स कुनै एउटा यस्तो पोइमको हजुरसँग अहिले अन your mind, त्यो सुन्न एकदमै रमाइलो जस्तो लाग्यो कि एकदमै हुन्छ नि इन्थुजियाजम।
मलाई कण्ठ चाहिँ छैन, हेर्नुपर्छ मोबाइलमा है।
ओके।
त मलाई मेरो, ओके, म एउटा हेरौँ, मिल्छ? कुन चाहिँ पोइम गरौँ त? मलाई मेरो पोइमहरू खास धेरै लेख्दिनँ, तर लेखेकोहरू चाहिँ मलाई मन पनि पर्छ, because म एकदम माया एट the centre हुन्छ मेरो पोइमको होइन, चाहे त्यो स्याडवाला होस्, चाहे त्यो एकदम ह्याप्पीवाला भए पनि। म एउटा चाहिँ भन्छु है त।
प्लस I think पोइम्सहरूले चाहिँ अडियन्सलाई अझ बढी हुन्छ नि, मान्छेहरूलाई अझ बढी छुन्छ कि त्यो फर्म अफ आर्टमा चाहिँ पोइम्सहरू भयो।
अल्सो त्यो त ओ my God हुन्छ नि, poem is such a beautiful way of expressing क्या। त्यो नराम्रो भन, क्रिटिसाइज गर, लाइक राम्रो भन, it's a beautiful way of presentation कि त्यो एकदम हर्ट हुने चिज पनि एकदम स्मुथली ट्रान्सलेट हुने गरी भन्छ। सो एउटा मात्र लाइन भन्छ, फ्यु लाइन्स। यो चाहिँ मैले एउटा घोटाला भन्ने कविता लेखाएको थिएँ। अनि त्यो चाहिँ एक्जिस्टेन्सकै वरिपरि छ, कसरी चाहिँ प्रोटेस्टहरू कति धेरै स्ट्रगलहरू भइराखेको हुन्छ, तर there is no change, system जस्तोको त्यस्तै हुन्छ। अनि यो चाहिँ मैले कतिवटा स्ट्रिट प्रोटेस्टहरू भइरहेको बेलामा, अब निर्मला हत्याकाण्डदेखि लिएर त्यस्तोहरू भइरहेको बेलामा एकदम स्याड नोटमा लेखाएको थिएँ। अनि जतिसुकै स्ट्रगल भए पनि मान्छेहरूले त्यो चेन्ज चाहिँ फिल गर्न नसकेको कुरा, तर there is some people who is always struggling होइन। अनि to some extent it feels like अब चाहिँ यति धेरै गरे पनि के हुन्छ त, same thing is repeating, why भन्ने खालको कुराबाट अलिकति धेरै लेखिरहेको थिएँ। अनि यो एउटा लास्ट नोट हो, तर it's sad, तर it's very, त्यो इन्टायर स्टोरी पढ्दाखेरि चाहिँ थाहा हुन्छ कि where it is coming from। यसमा चाहिँ कहाँदेखि सुरु गरौँ ल। अब इतिहास नलेखौँ, अब इतिहास नदोहोऱ्याउँ, किनकि पक्का छ, हिजो झैँ अबको इतिहास पनि मेरो अस्तित्व तिलाञ्जली चढाई, मेरो अस्तित्व कुल्ची, मेरै अस्तित्व दाउमा राखी, मेरै अस्तित्व आडमा मेरै रगतले लेखिनेछ, जहाँ म मासिएको हुनेछु, नासिएको हुनेछु, अनि मेरो आरोप पनि मैमाथि लागेको हुनेछ। कटघरामा पनि म रहनेछु र मेरै रगतले म पात्र उद्घोष हुनेछ, दासी, दोषी, निरह अपराधी।
सफाइ पाउनेछन् उनीहरू, अनि सत्ता राज हुनेछ तिनको। अनि फेरि लेखिनेछ एक जात, एक धर्म, एक सम्प्रदायको इतिहास, एक लिङ्ग, एक वर्ग, एक जाति अनि एक सत्यको इतिहास। र फेरि पनि मेरो कथा दबिएको हुनेछ, मेरो जित हार हुनेछ। म पात्र निसास्सिएको हुनेछु, अस्तित्व पूर्ण रूपमा विलीन भएको हुनेछ, इतिहासमा पुनः अर्को घोटाला हुनेछ। तसर्थ, तसर्थ अब इतिहास नलेखौँ, अब इतिहास नदोहोऱ्याउँ।
वाउ, कस्तो कस्तो टचिङ। अझ त्यो लास्टको लाइन थियो नि, अब इतिहास नदोहोऱ्याउ, अब इतिहास नलेखौँ। It was so nice के, एकदमै हुन्छ नि, टची खालेवाला फिलिङ खाले जस्तो भयो कि यो चाहिँ। सो या, सो म अझै पनि त्यसमै स्टक भइरहेको छु कि, त्यही पोइन्टमा एक्ज्याक्टली स्टक भइरहेको छु। अनि यस साथसाथै you're also lawyer, होइन? सो यो तिनवटाको इन्टरसेक्सन, हजुरले चाहिँ ललाई चाहिँ, ल साथसाथै आर्ट अनि आफ्नो यो मुभमेन्टलाई चाहिँ इन्टरसेक्ट गरेर हेर्दाखेरि चाहिँ how useful it has been to you?
ल चाहिँ अब मैले प्र्याक्टिस चाहिँ गरेको छैन एकदम लिगल्ली लिटिगेसन्समा, तर फेरि मेरो way of practicing is like, I think this is what movement lawyering we are doing. त्यहाँबाट चाहिँ मोर लाइक मेरो लिगल जर्नी इन प्लस त्यो मेरो भ्याल्यु र मुभमेन्टको कुराहरू चाहिँ सँगै जान्छ। अनि त्यसरी चाहिँ काम भइरहेछ। अनि कति कुरा चाहिँ मेरो लिगल एक्सपर्टिजहरू चाहिँ कोर्टमा गएर मैले बहस गर्ने भइरहेको छैन, तर साँच्चै ग्रासरुट मुभमेन्ट्सहरूमा चाहिँ सानो कुराहरू जुन चाहिँ लिगलसँग जोडिन्छ, लसँग जोडिन्छ, तर because यो एङ्गल थाहा नभएको भएर गाह्रो भइरहेछ भने त्यहाँ युज गरिरहेको छु। In that way I'm using. तर आर्ट र ललाई सोच्ने हो भने it's a same thing जस्तो लाग्छ कि आर्टलाई र ललाई चाहिँ यो सोसल सोसाइटीको भन्दा डिफ्रेन्ट एलिमेन्ट होइन नि त, it's a part of it. अनि जसरी आर्टले एउटा क्रिएटिभ वेमा अलिकति रेजिस्ट गरिरहेको हुन्छ, ललाई पनि if you can use in a good way and still साँच्चीकै जस्टिसको कुरा गर्ने, चेन्जको कुरा गर्ने हो भने यो लिगल सिस्टममा बसिरहँदा, स्टेट सिस्टममा बस्दाखेरि it's a strong tool कि। सो सबै त्यसरी युज भइरहेको छैन, that's my एकदमै नरमाइलो कुरा, होइन? मान्छेहरू ल भनेको त एकदमै खतरा हो, यो भएपछि चेन्जै गर्न मिल्दैन भनेर सोच्छन्, होइन? Law is part of society, अनि मान्छेको लाइफलाई सजिलो बनाउने हो, न कि झन् डिफिकल्ट गर्ने हो। सो त्यसरी हामीले ललाई चाहिँ लिनै पर्छ क्या, अनि त्यो चाहिँ भइरहेको छैन। तर यदि लिन सक्ने हो भने it's a very strong tool कि हामीले साँच्चीकै सिस्टमिक चेन्ज चाहिँ गर्न सकिन्छ। अनि त्यही लाइनमा चाहिँ I'm trying to find this collaborations, होइन? अनि तर मोर लाइक कतिपय बेलामा चाहिँ it's part of care for me, well-being for me पनि भनौँ न, त्यसरी पनि युज गरिरहेको हुन्छु। कहिलेकाहीँ क्वेसन गर्नु फाइन्ड्स भेरी पिस, होइन? ल, it's not working, अनि because I have this privilege of certain identity, I can do it भन्ने खालको। सो त्यसरी नै गइरहेको छ, एकदमै ह्युज रूपमा नदेखिए पनि।
या, सो हजुर कुराबाट चाहिँ लाग्यो कि law is a tool of social engineering भन्छ नि, त्यो चाहिँ एक्ज्याक्टली जुन हजुरले अहिले गर्दै हुनुहुन्छ हजुरको मुभमेन्टबाट, यो सबैबाट चाहिँ I think it can be feel to some of the extent जस्तो लाग्यो कि।
Let's
अनि साथसाथै चाहिँ अब लाइक रुरल एरियाजमा त आफ्नो प्रब्लम छ इन्डिजिनियस ग्रुपहरूको, लाइक अब अलिकति हाम्रो यो अर्बन एरियामा आउँदाखेरि, जस्तै काठमाडौँ जस्तै एरियामा आउँदाखेरि पनि generally what are the problems being faced जस्तो लाग्छ हजुरलाई?
I think it's a अघि नै गफ चाहिँ गऱ्यौँ, होइन? मोस्टली अब इन्डिजिनियस पिपलहरूको कुरा गर्दाखेरि चाहिँ when you have to leave your land, त्यो नै स्याड कुरा हो कि। अनि अर्को ठाउँमा रिसेटल हुनको लागि you have to struggle every minute. तिमी त्यो ठाउँमा कन्भर्सेसन सिक्नु पर्यो, बोलीचाली सिक्नु पर्यो, हिँडाइ बोलाइ सिक्नु पर्यो, होइन? अनि त्यसपछि because adapt त हुनु पर्यो। अनि एकदमै आउट अफ नोवेयर आउँछौ तिमी नि त, because तिम्रो रिलेसनसिपहरू हुँदैन, नेटवर्क्सहरू हुँदैन, you need to struggle to make that. अनि अघि नै भने जस्तो तिम्रो टोन सेमिङ हुन्छ, तिम्रो कलर सेमिङ हुन्छ, तिम्रो बडी सेमिङ हुन्छ। अनि every time you need to fight कि म चाहिँ भ्यालिड हो, or like you have to seek validation, होइन? जुन चाहिँ होइन नि त, you are person सक्यो नि त, होइन? Your identity is like well considered, त्यति हुनुपर्ने हो नि त, तर हुँदैन। अनि अपर्च्युनिटिजहरूकै कुरामा गर्दाखेरि पनि अपर्च्युनिटिजहरू पाउन चाहिँ एउटा खालको प्रिभिलेज, एउटा खालको लोकल मान्छेहरूले जुन पाउँछ, त्यो कुराहरू पाउन गाह्रो हुन्छ। अनि अर्को कुरा चाहिँ कम्युनिटी भनेको चाहिँ इन्डिजिनियस प्र्याक्टिसमा ओर लाइक मार्जिनलाइज कम्युनिटीको लागि चाहिँ एकदम ठुलो कुरा हो कि कम्युनिटी is life. कम्युनिटीबाट चाहिँ कति धेरै प्रब्लमहरू, you don't have to depend on पैसा, डिपेन्ड अन एनिथिङ के, तर कम्युनिटी भएपछि एकदम सजिलो गरी हुन्छ। तर त्यो भइरहेको छैन, होइन, जब तिमी अर्को ठाउँमा आयौ भने। अहिले चाहिँ यो कति ठाउँमा चाहिँ ड्यामहरू बनाउने काम भइरहेको छ, होइन? यो सेभ मुकुमलुङको यदि हामीहरूले हेरिरहेछौँ भनेदेखि त्यहाँ केबल कारको प्रोजेक्टहरू गइरहेछ। त्यसले मान्छेहरूलाई डिस्प्लेस गरिरहेछ। अनि it's not displacing for त्यो ठाउँबाट मात्र, तर कल्चरबाट पनि डिस्प्लेस हो, सोसाइटीबाट डिस्प्लेस हो, आफ्नो कम्युनिटीबाट डिस्प्लेस हो, होइन? एउटा हामीले रिसर्च गर्न जाँदाखेरि चाहिँ एकजनाले भन्दै हुनुहुन्थ्यो, यो ड्याम बनाउने ठाउँतिर चाहिँ उहाँहरूले के भन्नुभएको थियो भनेदेखि यो ड्याम बनेपछि they will be replaced. अनि एकजना चाहिँ सिङ्गल मदर अनि भेरी यङ मदर, होइन? अनि इकोनोमिक सोर्स भनेको चाहिँ उहाँहरू माझी समुदाय हो, माछा मार्ने कामहरू गर्नुहुन्छ। तर when they are displacing, अब माछा मार्ने जब पनि हुँदैन, they need to seek other job, होइन, जुनमा चाहिँ मेबी उहाँहरूको कम्पिटेन्सी छैन होला, होइन, अथवा एक्स्ट्रा एफर्ट लाउनुपर्छ। अनि अर्को कुरा चाहिँ उहाँले के भन्नुहुँदै थियो भनेदेखि म एज सिङ्गल मदर मलाई चाहिँ मेरो बच्चालाई ग्रो अप गर्न, राम्रो कुरा सिकाउन, होइन, यहाँ मेरो गाउँमा चाहिँ म कहीँ गएँ भने पनि, यहीँ छोडेँ भने यो समुदायले हेरिदिन्छ मलाई थाहा छ, उहाँहरूले कति राम्रो कुरा सिकाइदिनुहुन्छ मलाई थाहा छ। तर अब म नयाँ ठाउँमा गएपछि there is no one who could support me, होइन? म एक घन्टालाई बाहिर जानु पऱ्यो भने मेरो बच्चा कसले हेरिदिन्छ? That's the safety, security that you gain in your community नि त, त्यो नै हुँदैन। सो एभ्री लेभलमा चाहिँ त्यो कस्तो नदेखिने तरिकाबाट चाहिँ गाह्रोहरू छ। अनि this is sad, this is happening.
Yeah, it's like हुन्छ नि, कम्युनिटीबाट बाहिर जाँदाखेरि नै भेरियस काइन्ड अफ डिफिकल्टिज छ, होइन? त्यो चाहिँ फेरि त्यो चाहिँ अब कस्तो भन्दाखेरि प्रिभिलेजवाला जुन एउटा बिलोङ्गिङ गर्छन् प्रिभिलेज सोसाइटीमा, उनीहरूले त्यसलाई फिल गर्दैन कि it's normal जस्तो खाले मात्रै हुन्छ, के हो र भन्ने जस्तो मात्रै फिल हुन्छ, होइन? सो it's not taken त्यति धेरै चाहिँ प्रायोरिटीमा, तर it has a great impact भन्ने जस्तो चाहिँ छ कि।
And I think problem is त्यो प्रिभिलेज मान्छेहरूले they will never understand this क्या। अघि तिमीले भने जस्तो प्रिभिलेज भनेको त you always have with you, तर it's how you use, तिमी रेकगनाइज गर्छ कि गर्दैन हो नि त। अनि एभ्री टाइम अब अहिले झन् एकदमै रोग जस्तो फैलिएको चाहिँ के हो भनेदेखि मान्छेहरू भिक्टिम हुनुलाई they kind of take it as राम्रो कुरा के, लाइक म भिक्टिम कार्ड खेल्यो भनेदेखि आइल गेट अपर्च्युनिटी। तर they don't know how it feels to be victim, होइन? भिक्टिम हुने कुरा त म एभ्री टाइम ठाउँमा भनिरहेको हुन्छु कि तिमी भिक्टिम हुने कुरालाई त, त्यो भिक्टिमहुडलाई त नथिङ can compensate कि। तिमीले पाउने हिरो अवार्ड्सले नै हुँदैन, तिमीले पाउने इन्टरनेसनल मल्टिपल एक्सपोजरले पनि कहिले पनि त्यो मलम लगाउन सक्दैन, होइन? तर next person is using that त्यो भिक्टिम कार्ड खेलेर नै अपर्च्युनिटी गेन गर्न खोज्छ, होइन? तर यो भइरहँदाखेरि it's a wrong trend. अर्को कुरा चाहिँ जो रियल भिक्टिम हो, तिनीहरूलाई चाहिँ सेमिङ हो क्या। अब मलाई रिसेन्टली मलाई एकदमै दिमाग तातेको कुरा चाहिँ अब हाम्रो अहिलेको एकदम चर्चित, हाम्रो, I don't know, हाम्रो एकदम चर्चित पार्टीको सभापतिले चाहिँ जब उहाँको नागरिकता चाहिँ नेपाली होइन भन्दाखेरि इन्टरभ्यू दिनुभएको थियो, म त अब अनागरिक भएँ भनेर। तर that was such a shame on त्यो स्ट्रगल अफ त्यो जेनेरेसनल स्टेटलेस भएको मान्छेहरूको लागि कि उहाँले भोलिपल्ट गएर स्पेसल अटेन्सन केयर साथ भोलिकै दिनमा नागरिकता पाउनुभयो। तर there are people जसले चाहिँ नागरिकै नभइकन मर्या छ यार। सिटिजनसिप पाउनको लागि, सिटिजनसिप नभएको कारणले they have lost their job, they are not able to get the job, होइन? आफ्नो छोराछोरीलाई पढाउनु पाइरहेको छैन यार। अनि त्यसपछि सर्टेन पिपल विथ एकदमै power, privilege comes and says I am अनागरिक। त्यो भनेको त त्यो मान्छेहरूलाई कति साह्रो बिल्ला गरेको होला कि, and they don't take any responsibility पनि। Such a sad story.
नि मैले भनेको कुराले यस्तो इम्प्याक्ट पर्छ भन्ने कुराले सेन्सिबल भएरै नसोचिदिने कि, जस्ट हुन्छ नि अलिकति पपुलर हुनको लागि होस् अथवा भिक्टिम, त्यो जुन अघि हजुरले भन्यो भिक्टिम कार्ड प्ले गरेको। सो यसले गर्दाखेरि real victim are so much in हुन्छ नि एकदम इन प्रब्लम के, but they don't understand, so it's so sad.
स्याड स्याड कुरा मात्रै भयो, होइन? I think अलिकति केही इन्ट्रेस्टिङ सोध्नु पऱ्यो, होइन, यसमा। सो हजुरलाई त अब I think various forms of art एकदम धेरै मनपर्छ, अनि कतिको बुक्सहरू पनि मजाले पढ्नुहुन्छ होला, कस्तो हुन्छ?
ठिक्कै पढ्नेवाला मान्छे।
अलिक अलि बढी के रमाइलो लाग्छ, बुक्स पढ्ने, मुभिज हेर्ने अथवा अरू अरू एनी अफ the things?
मलाई एकदम मनपर्ने चाहिँ कविता सुन्न सुनाउन मनपर्छ एउटा कुरा। अनि सर्टेन गीतहरू चाहिँ म एकदम सुन्छु। लाइक रामेश श्रेष्ठ भन्ने मान्छे हुनुहुन्छ। अनि उहाँको गीत चाहिँ हामीलाई थाहा छ होला, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ वाला गीतहरू। उहाँको गीतहरू चाहिँ यस्तो रुटेड हुन्छ नि, रियल ग्राउन्डेडवाला स्टोरिजहरू उहाँको सङहरूमा हुन्छ। त्यो चाहिँ म एकदम धेरै सुन्छु। अनि मलाई सर्टेन पोएमहरू चाहिँ एकदम मनपर्छ, होइन? लाइक इन्डियाको यो जामिया युनिभर्सिटीमा कन्फ्लिक्ट हुँदाखेरि चाहिँ अजिज अमिर के के भन्ने एकजना हुनुहुन्छ पोएट, उहाँले चाहिँ "याद रखा जाएगा" भन्नेवाला, "जामिया की लड्कियाँ" भन्नेवाला कविताहरू भने त्यो त म यति धेरै सुन्छु, होइन? जब मलाई एकदम कस्तो स्याड भयो हुन्छ नि, यत्रो चिज भइरहेछ र पनि it's going nowhere भनेर त्यो एउटा स्याडनेस फिल भएपछि चाहिँ I try to listen that poem, so I keep motivated, होइन, माइसेल्फ। अनि अलिकति इन्फ्लुएन्स गर्नलाई पनि, त्यो किप अन गर्नको लागि पनि सुन्छु। रिसेन्टली चाहिँ I'm listening a lot of प्यालेस्टाइनी पोइट्सहरूको पोएमहरू। अनि there's one poem, "Seeds of Anger" भन्ने, ओ my God, मलाई यति धेरै मनपर्छ, होइन? अनि मलाई एभरग्रिन मनपर्ने पोएट पनि हुनुहुन्छ, she is a black feminist, अनि माया एन्जेलो भन्ने, उहाँको "स्टिल I rise" भन्ने पोएम त oh my God, my dream poem, my हुन्छ नि लभ, मेरो लभ नै हो कि उहाँ त। अनि त्यो पोएम पनि I think this sort of things always makes me, त्यो मेरो गो टु प्लेसेसहरू हो जहिले पनि।
Yeah, so it also makes you feel motivated अनि त्यो ह्याप्पी पनि। Just poem has a very special position in your heart.
I think हो।
Kavita is incomplete without poem.
अघि त्यस्तो भइरहेको जस्तो साउन्ड गरिरहेको छ, तर यस्तो very important part of me. मेरो रमाइलोको लागि पनि त्यो चाहिँ गो टु प्लेस भएर पनि होला। It's not only because I do, तर because म एकदम त्यसको एकदम अडोर गर्ने मान्छे पनि हो, त्यो भएर पनि या।
So out of all of these हजुरलाई अझै अरू अरू हुन्छ नि, मलाई यो यो कुरा गर्न चाहिँ एकदम रमाइलो लाग्छ, म अलिकति स्ट्रेसमा हुँदाखेरि अथवा अलिकति म हुन्छ नि रमाइलो गरौँ भन्ने बेला चाहिँ हजुरलाई के कस्तो कुराहरूमा इङ्गेज हुन रमाइलो लागिरहेको हुन्छ?
मलाई एकदम धेरै चाहिँ अब साथीहरूसँग घुम्न ओर्न मनपर्छ। खाना is my best thing. म एकदम खानाको पारखी हुँ, होइन? एकदम खतरा खाना चाहिँदैन, तर यस खानुपर्छ भने जस्तो होला। तर म स्ट्रेसमा पनि खान्छु। अनि साथीहरूसँग घुम्न, टाइम स्पेन्ड गर्न एकदमै धेरै मन लाग्छ। अनि कतिपय बेलामा चाहिँ ट्राई टु राइट। कहिलेकाहीँ म यसो सोच्छु, अब मैले त धेरै भयो नलेखा भनेर लेख्छु, होइन? घुम्न जान नि मन लाग्छ। रिसेन्टली चाहिँ मेरो दिदीको बेबी छ नामु, नामुसँग खेल्न, उसलाई जिस्काउन एकदमै धेरै मनपर्छ।
फुड भन्नुभयो, स्पेसिफिकली कुन फुड चाहिँ अलिकति okay, I like this a lot जस्तो लाग्छ हजुरलाई?
मलाई कस्तो एकदम नेवारी खाना एकदम मनपर्छ, नेवार कम्युनिटीको खानाहरू। अनि हाम्रो किराँती खानेकुराहरू पनि एकदम धेरै मनपर्छ, होइन? अनि धेरैजनाले खानुपर्छ। अनि त्यो बाहेक चाहिँ मलाई एकदम स्पाइस मनपर्छ, जुन चाहिँ मैले धेरै खानु हुँदैन, तर मलाई एकदम मनपर्छ।
त्यो कस्तो भन्दा, अहिले हजुर भन्दाखेरि पनि ओके let's it भन्ने जस्तो भयो, खाऊँ क्या जस्तो लाग्यो, बट यसो चाहिँ खाइदिनु जस्तो भएर फिलिङ आइरहेको छ मलाई नि, ठ्याक्कै त्यही नै भइरहेको छ। सो हजुर चाहिँ you have been also working on the field of intersectionality नि त, तर अब कति जसो मान्छेलाई चाहिँ यो टर्मै नयाँ हुनसक्छ। So what does it exactly refer to?
इन्टरसेक्सनालिटी चाहिँ अब नेपालीमा यसको एक्ज्याक्ट ट्रान्सलेसन के हो भन्नेमा चाहिँ अलि धेरै कन्फ्युजन छ। कति मान्छेले अन्तर्सम्बन्ध भन्नुहुन्छ, कतिजनाले अन्तर्छेदन भन्नुहुन्छ, कतिजनाले अन्तर्सम्बद्धता भन्नुहुन्छ। तर त्यो अब ठ्याक्कै ट्रान्सलेसन नभए पनि intersectionality is a perspective. Like हामीले कुनै पनि चिजलाई हेर्दाखेरि चाहिँ कुन चस्मा लगाएर हेर्छौँ भन्ने हो, होइन? जस्तो चाहिँ एउटा मान्छे छ भने त्यो मान्छे चाहिँ उसको जेन्डर मात्र हो कि, होइन? तर जब इन्टरसेक्सनल पर्सपेक्टिभले हेर्ने भनेको उसको जेन्डर, क्लास, कास्ट, जुन कुरा चाहिँ भिजिबल छैन, तर त्यो कुराहरूलाई पनि चाहिँ हेरेर गफ गर्नुपर्छ भन्ने पर्सपेक्टिभ हो।
अब अलिकति मेटाफोरिकली भन्दाखेरि चाहिँ कतिजनाले चाहिँ यसलाई अनियन पनि भन्नुहुन्छ होइन, प्याज भनेर, because त्यसको मल्टिपल लेयर्सहरू हुन्छ। बट मेरो लागि मैले डिफाइन गर्दा चाहिँ it's more like Jerry के। जेरीमा मल्टिपल गोलोहरू चाहिँ एकअर्कासँग जेलिएको हुन्छ, एउटा छुटिरहन्छ तर अर्कोतिरबाट समातिराखेको हुन्छ होइन। अनि मल्टिपल चिजहरू सँगै आएपछि एउटा जेरी बन्छ नि। So intersectionality is a Jerry. कुनै पनि चिजलाई जेरी इमेजिन गऱ्यौँ भने there are multiple realities coming together. So अलिकति मल्टिप्लिसिटीको आइडिया हो। अनि इन्टरसेक्सनालिटीको लाइक मोरली युज हुने भनेको चाहिँ it's more like multiple रियालिटिजहरू चाहिँ छ जुन चाहिँ भिजिबल छैन भने पनि it's very vibrant भने त्यस्तो कुराहरूलाई पनि कन्सिडर गर्नुपर्छ, हेर्नुपर्छ भन्ने खालको एङ्गल हो। अनि यो चाहिँ धेरै जसो सोसियल जस्टिस मुभमेन्टमा युज भइरहन्छ, because यो सिस्टमिक मार्जिनलाइजेसनको कुरा, सिस्टमिक प्रब्लमहरूलाई चाहिँ एउटा एङ्गलबाट मात्रै हेरेर पनि रिजल्भ नभएको हो। एउटा स्टेप सकेपछि अर्को हुँदैन सोसियल जस्टिस मुभमेन्टमा होइन। चेन्जहरू भनेको आज दुई पाइला चाल्ने, रातोवाला कार्ड खेल्ने, अनि त्यसपछि ग्रिन हुँदैन, सबै चाहिँ सँगसँगै जानुपर्छ नि त। सो it's more like हेर्ने कुनै पनि चिजलाई एकदम मल्टिपल एङ्गल, मल्टिपल आइडेन्टिटी, एक्जिस्टेन्सहरू चाहिँ सँगै आउँछ भन्ने लेन्स हो।
ओके, सो हजुरले यसमा भनिरहँदाखेरि जुन त्यो सिस्टमिक मार्जिनलाइजेसन भन्नुभयो नि, त्यसलाई अलिकति भनिदिन सक्नुहुन्छ? अलिक कस्तो न्यू टर्म जस्तो भयो कि त्यो चाहिँ।
Systemic marginalization is, it's not आजको मात्र कुरा, because आजको पनि हो, तर यो चाहिँ सिस्टमले नै क्रिएट गरेको हो। जस्तो नेपालमा कास्ट सिस्टमको कुरा गर्ने हो भने लले नै कास्ट सिस्टम क्रिएट गरेको छ। हाम्रो लहरूको सोर्स, एउटा बिगर सोर्स भनेको चाहिँ धर्मग्रन्थहरू हो भन्छ होइन, अनि प्रथाहरू हो भन्छ। अनि धर्मग्रन्थहरू कुन हो भन्दाखेरि it's a Hindu patriarchal, अनि त्यसपछि यदि नन हिन्दूवालाहरू छ भने पनि it's more like power को इम्ब्यालेन्स पावर स्ट्रक्चरबाट चाहिँ आइरहेको छ होइन। सो जसले चाहिँ एकदम सिस्टमै त्यसरी क्रिएट गरिरहेछ कि इट्स त्यो अरू मार्जिनलाइजेसन is obvious भने जस्तो। अनि कति कुराहरू चाहिँ it's a very strategic होइन, सर्टेन मान्छेहरूलाई चाहिँ पावर होल्ड गर्न नदिने नै हो, सर्टेन हिस्ट्रीहरू चाहिँ मेटाउने नै हो भनेर। For example, many of indigenous people were, उनीहरूको history were destroyed intentionally, financing गरेर, पावरहरू युज गरेर उनीहरूको हिस्ट्री मेटाएकै छ होइन। इन्डिजिनियस स्क्रिप्टहरू छैन, उनीहरूको हिस्ट्रीहरू छैन, वुमेनको हिस्ट्रीहरू छैन, त्यो चाहिँ साइलेन्सै गराएको हो, रिमुभै गरेको हो नि त। So this are the kind of like systemic problem जुन चाहिँ एउटा रुट कज मात्र होइन, त्यसको एकदम जरोमा गयो भने मात्र पत्ता लाग्छ होइन, जरोदेखि नै हेऱ्यो भने मात्र चाहिँ चेन्ज हुनसक्छ भन्ने खालको कन्सेप्ट हो।
सो हजुरलाई फिल हुँदैन यो रुट कजमा चाहिँ हाम्रो लाइक हुन्छ नि विभिन्न करिकुलमको फ्रेमिङले पनि अलिकति इम्प्याक्ट पारेको छ? किनकि सानो बच्चाहरूलाई चाहिँ सानोदेखि जे सिकाइन्छ उसको घरबाट, उसले एजुकेसनल इन्भाइरोमेन्टमा पढ्ने कुराले त्यसले पनि इन्फ्लुएन्स पार्छ नि त। सो how you feel कि अहिलेको करिकुलमले चाहिँ यो कुरामा कसरी इन्फ्लुएन्स गरिरहेको छ?
एकदमै धेरै, because academia भनेको चाहिँ सबैजनाले जस पढ्नु चाहिँ पर्छ भन्ने चिज हो नि त होइन। अलि फर्मल एजुकेसनलाई नै हेर्ने हो भने हुन त एजुकेसनको सोर्स धेरै हुन्छ, तर अब फर्मल एजुकेसन एकाडेमियालाई हेर्दाखेरि it's a main source of learning. अनि त्यो चाहिँ कतिखेरमा इन्ट्रोड्युस हुन्छ भने जब मान्छेहरूले चाहिँ पर्सपेक्टिभहरू सेट गर्ने बेलामा, लर्न गर्ने बेलामा होइन। अनि त्यसपछि मैले चाहिँ मेरो आइडियोलोजिकली केलाई चाहिँ प्रायोरिटी दिने भन्ने बेलामा। तर अब हाम्रो एकाडेमिक सिस्टमलाई हेर्ने, सिक्ने सिकाउने कल्चरलाई नै हेर्ने हो भने कति धेरै कुरा चाहिँ रिवर्क गर्नै पर्ने छ कि लाइक हामीले सिकाउने वेमा पनि प्रब्लम छ होइन। अभियसली अब भर्खरै हो हामीले चाहिँ ल स्टुडेन्टहरूले क्वेसन गर्नुपर्छ भनेर प्रमोट गर्न थाले, नत्र भने क्वेसन गर्ने स्टुडेन्ट चाहिँ सबसे पीडितवाला हो, किनभने अब उसलाई टार्गेटेड हुन्छ होइन। तर अहिले पो बल्ल बल्ल एप्रिसिएट गर्न थालेको छ, तर I don't know practically कति छ होइन। अर्को कुरा चाहिँ स्कुलिङमा नै, अब करिकुलममा नै हेर्ने हो भनेदेखि अझै पनि we are in a very त्यो प्रब्लमेटिक चिजहरू कि जुन चाहिँ अनप्याक गर्नै सकिरहेको छैन। यतापट्टि चाहिँ यत्रो मुभमेन्ट भइराखेको छ, तर एकाडेमियामा टिचिङ प्र्याक्टिसेसहरूमा अनि ओरिएन्टेसन्सहरूमा चाहिँ चेन्जै छैन। लाइक अहिले पनि मान्छेहरू पिरियड रिलेटेड कन्भर्सेसन गरिरहेछ। It's not like सकिन्छ, कहिले सकिन्छ भन्ने त होइन, तर अहिले पनि हामीले आफ्नो बडीको कुरा गर्यो भने it's something associated with shame, होइन? मैले मेरो सेक्सुअलिटीको कुरा गर्नु भनेको त स्कुलमा मैले सिक्नुपर्ने हो। You can talk about your sex, you can talk about your body, you can talk about the problem that you encounter in your like personal life नि त। तर त्यो गर्ने ठाउँ छैन। अर लाइक हाम्रो करिकुलमहरूले एउटा खालको मान्छेहरू प्रड्युस गरिरहेछ क्या। अब झन् त्यो प्राइभेटाइजेसनसँग अझै धेरै छ, होइन? I have like big reservation on त्यो प्राइभेटाइजेसन्स अफ एजुकेसनमा। अनि स्कुलहरूमा पनि एकदमै तिमीलाई एउटा खालको मान्छे त्यो बिहेभियरल सेट गर्ने ठाउँ जस्तो बनिरहेको छ, तर behavior is not something you set नि त। त्यो त एकदम फ्री हुनुपर्छ जस्तो लाग्छ कि तिमी यसो गर भनेर त you're directing this person and you're taking their agency नि त। अनि एजुकेसन सिस्टम त्यस्तै छ। हामीलाई ओपन माइन्ड हुने भन्दाखेरि पनि एकदम नेसनलिस्ट बनाउने, होइन? अनि it's not bad होला नेसनलिस्ट हुनु, तर कति टक्सिसिटी पनि आइरहेछ नि त, होइन? अनि अब रिसेन्टली मैले एउटा त्यो भिडियो बनाएको थिएँ, होइन, documentary, how indigenous people with multiple intersectional identity चाहिँ स्टेटलेसनेस एक्सपिरियन्स गर्छ भनेर। अनि हामीलाई त्यसरी स्टेट जब हामीलाई एकदम नेसनलिस्ट बनाइरहन्छ, नेसन is important, पावरलाई प्लिज गर्न सिकाइरहेको हुन्छ, होइन? अनि जहिले पनि the one who gets more राम्रो खालको grade is the best person नि त। तर why someone who doesn't score high is not even visible in the class भन्दाखेरि त्यो त हामीलाई त्यसरी नै भोलि त्यो बच्चा अरू बच्चाहरूले पनि त्यही सिक्ने हो नि त। लाइक पावरलाई प्लिज गर, जो मान्छे चाहिँ एबल छ उसलाई गर। तर एबल भनेको कुरा is very problematic. So त्यो एकदम एबलिस्ट ल्याङ्ग्वेजबाट आउँछ, जुन चाहिँ अनप्याक गर्नै पर्छ एकाडेमियामा पनि। अनि त्यो हामीलाई चाहिँ क्रिटिकल बनाउन सिकाउने चाहिँ छैन क्या। अनि क्रिटिकल बनाउन सिकाउने हो, एभ्री डिस्कम्फर्टहरूलाई चाहिँ कन्फ्रन्ट गर्न सिकाउने हो जस्तो लाग्छ, जुन चाहिँ भइरहेको छैन। अनि करिकुलममा त्यो ल्याउन सक्यो भनेदेखि त एकदमै राम्रो हुन्छ नि। हामी चेन्ज एउटा टपमा गएपछि गर्न खोजेपछि त कहाँ हुन्छ, होइन? एभ्री एङ्गलबाट हुनु पऱ्यो। अनि एकाडेमिया त झन् अल्टरनेटिभ बन्नुपर्छ जस्तो लाग्छ क्या मलाई, होइन? तिम्रो घरमा कति कुरा थाहा नभएको कारणले, एक्सपोजर नभएको कारणले सिक्दैन भने एकाडेमियामा गएर you will be like विद्वान मान्छे क्या, होइन? अनि विद्वान मान्छे निड टु have विद्वानवाला पर्सपेक्टिभ नि त। अनि it's not like मान्छे नहुन खोजा होइन, तर बन्न नदिने खालको सिस्टम पनि छ। हाम्रो लमा पढ्दाखेरि अथवा चाहिँ मेरो कतिजना साथीहरूसँग नि एभ्री टाइम क्वेसन हुन्छ, अनि टिचरहरूसँग नि फाइट हुन्थ्यो कि लाइक तपाईँले मलाई टेक्स्टको मात्र नसिकाउनु, you teach me how to be critical about this भन्यो भने तिमी पास हुन चाहिँ यहीँ टेक्स्टमा लेखेकै भएर पास हुन्छौ, if you are critical you are fail भनेर भन्छ, होइन? अनि हामी कता लान खोजिरहेछौँ, कस्तो खालको ह्युमन रिसोर्स प्रड्युस गर्न खोजिरहेछौँ त? Persons with degree but no mind, no critical perspective, and this is what happening के। अनि त्यही भएर पनि हाम्रो एकाडेमिया, हाम्रो न्यू जेनेरेसन्सहरूमा अझै पनि नयाँ चेन्जहरू आउन नसकेकै कारण हो क्या। जति इन्भेस्ट गरेर पनि मल्टिपल वेबाट गरेन भने हुँदैन।
त्यही प्लस कस्तो भन्दाखेरि चाहिँ त्यो हुन्छ नि, बुकिस मात्रै बनाइरहेको छ कि त्यसमा जे लेखेको छ, follow the text and all of those, एक्जाम्समा राम्रो स्कोर गर, सक्यो ल, this is पढाइ। तर मान्छेलाई चाहिँ पढाइले ग्रुम गर्छ, मान्छेलाई अवेर बनाउँछ, त्यो पर्सपेक्टिभमा लगेकै छैन कि। अनि I think कति कन्टेक्समा चाहिँ के पनि प्रब्लमेटिक छ भन्दाखेरि चाहिँ अहिले पनि हजुरले चाहिँ त्यो हेर्दाखेरि नेपाली भनेर देखायो भने चाहिँ every time what we will see भन्दाखेरि त्यही हुन्छ नि, हाम्रो ढाका टोपी, दौरा सुरुवाल, अरू जुन हुन्छ नि हाम्रो कम्युनिटीमा त, जब कि नेपाली रिप्रेजेन्टेसन त विभिन्न थारू कम्युनिटीको फरक ड्रेस छ, राई लिम्बू it is फरक टाइपको, अनि गुरुङवाला त्यो हुन्छ नि, एउटा मल्टिपल त्यो डाइमेन्सनको देखाउँदैन कि यो मात्रै हो भन्ने जस्तो पनि राखेको जस्तो पनि I feel.
अनि किन त्यस्तै खालको नेपाली हुने कि, like when you are enough Nepali कि, होइन? त्यो कस्तो त्यो एकदम, किनकि यो स्टेटसँग जोडिन्छ नि त, अनि स्टेटलाई च्यालेन्ज हुन्छ जस्तो कुराहरू चाहिँ। तर I can be Nepali without wearing टोपी पनि, अनि म एकदम मधेसी भएर पनि नेपाली हुन मिल्छ होला, ओर म चाहिँ दलित भएर पनि नेपाली हुन मिल्छ होला, म क्वेयर भएर पनि नेपाली हुन मिल्छ होला, वुमेन भएर नेपाली हुन मिल्छ होला, ओर म नेपाली नभनिकन पनि I can be मान्छे होला क्या, होइन? जहिले पनि त्यो टिक बक्सेसहरूमा फिट हुनुपर्ने त्यो त एकदमै रङ वे हो। अब अहिले त मान्छेहरू यस्तो यो स्ट्रक्चर भने चाहिँदैन, होइन, स्टेट भने हुँदैन, स्टेट भनेको it's just a concept भनिराखेको बेलामा पनि हामी चाहिँ नेपाली बनाउन कुदिरहेछौँ क्या। अनि हामी कति ब्याकवर्ड छौँ। मान्छेले यहाँ वर्ल्डलाई पनि एउटा कन्ट्री देखिसक्यो, होइन, युनिभर्सलाई एउटा सानो ठाउँ देखिसक्यो, अनि we are trying to be Nepali, अनि अरूलाई पनि नेपाली बनाउन खोजिरहेछौँ। अनि मेबी अब एकदम पर्सनल लिबरेसनको कुरा गर्ने हो भने maybe someone never wants to identify as certain नेसनको individual नि त, तर त्यो त इमेजिनै हुँदैन।
त्यो अझै पनि सोच्नै गाह्रो छ।
हो नि।
एक्ज्याक्टली. सो अरू चाहिँ अब लाइक हामीले कस्तो अलिकति यस्तो भयो, अलिकति दुःखको कुरालाई बढी, सो what you think, अलिक पोजिटिभ कुरा चाहिँ यस्तो भइरहेको छ जस्तो कुरामा चाहिँ?
I think धेरै भइरहेछ। अब यो क्रिटिसिजमको कुरा, क्रिटिसिजम होइन, क्रिटिकल रिफ्लेक्सन भन्छु म चाहिँ। त्यो गरिरहँदाखेरि कति कुरा चाहिँ एकदम स्याड नोटमा देखिन सक्छ, तर ह्याभिङ this conversation पनि एकदमै राम्रो चिज हो नि त। अनि रिसेन्टली चाहिँ मैले एकदम धेरै रियलाइज गरेँ, कति मान्छेहरूसँग भेटिरहेको हुन्छ, होइन, यङ मान्छेहरू, अनि everyone is doing new projects, नयाँ इनिसिएटिभ छ, होइन। अनि यसो हेर्दाखेरि चाहिँ कति धेरै संस्था बन्या, ग्रुप बन्या, कति धेरै काम गर्नु, त्यो के अरे, इनिसिएटिभ आइरह, अब कसैले कम्पिटिसन देख्ला, होइन, तर I feel so hopeful कि एभ्री न्यू आइडियासँग न्यू पर्सपेक्टिभ आइरहेछ, अनि this is how we make change नि त। अनि त्यो चाहिँ एकदमै पोजिटिभ कुरा हो। यङ पर्सन्सहरूसँग मैले एकदम इन्टरेक्ट गर्दाखेरि त्यो उनीहरूको नयाँ चिज गर्न, अनि आफूले अलिकति सिकेपछि त्यसलाई, त्यो सिकेको कुरालाई चाहिँ एम्प्लिफाई गर्न नयाँ प्रोजेक्ट्स डिजाइन गर्ने यसो राम्रो। अनि हामीले इन्टरनेटमा हेऱ्यौँ भने पनि, अरूलाई कन्भर्सेसन गऱ्यौँ भने पनि, young people are coming with such a critical mind कि जुन चाहिँ साँच्चीकै यो सिस्टमलाई साँच्चै उनीहरूले मजाले स्पेस पाउने हो भने मजाले हल्लाइदिन्छ, होइन। यति क्रिटिकल पर्सपेक्टिभ छ, अनि यति धेरै त्यो कम्युनलवाला फिलिङ्सहरू छ, केयर छ, होइन। मान्छेहरू भेटेर गफ गर्नु खोजिरहेछ, अनि मान्छे भेटेर गफ गर्नु भनेको it's not like time waste, it's like expanding network अनि लर्निङ फ्रम इच अदर, होइन। त्यो एकदम मोटिभेसन्सहरू चाहिँ छ क्या। झन् यङ पिपलहरू, अब एउटा कतिवटा ग्रुपहरू छ, होइन, त्यो इन्डिजिनियस दलित ग्रुपहरू, young people are talking about this systemic problem के। अनि त्यो चाहिँ एकदमै ठुलो अपर्च्युनिटी हो। अनि त्यसले चाहिँ एकदम होपफुल पनि बनाउँछ, okay, there is not only the problem, त्यहाँ कति धेरै अल्टरनेटिभ्सहरू छ जसले चाहिँ काउन्टर गर्छ। अनि अर्को एउटा कुरा चाहिँ I think every time हामीले सबै चिज हेऱ्यौँ भने, त्यो आर्टिकलमा हेऱ्यौँ, मान्छेसँग कन्भर्सेसनमा हेऱ्यौँ, स्पेसमा हेऱ्यौँ भने there new एक्सप्लोरेसन्स कि इन टर्म्स अफ काम कसरी गर्ने, इन टर्म्स अफ आइडेन्टिटीको कुरा होला, होइन। अनि त्यसपछि इन टर्म्स अफ त्यो पर्सपेक्टिभको कुराहरू होला। अनि त्यसले पनि कति we need alternatives नि त, अनि they are giving internal alternatives के। अनि अल्टरनेटिभ्सहरू यति धेरै सेट हुँदैछ, त्योबाट त एकदम यो मुभमेन्टहरू कहाँ जान्छ भन्ने कुरामा एकदम धेरै होप हुन चाहिँ मिल्छ। अनि एभ्री वान is like पैसा नभए पनि काम गर्न मन छ क्या सबैलाई, साँच्चीको सोसाइटीको लागि के गर्न मन छ, यो दुईजना मान्छेको लागि पनि के गर्न मन छ, अनि that's so rich.
So I think it's a very positive thing के। फेरि युथ्स भनेको, अहिलेको युथ्स भनेको पछिको हुन्छ नि, जे होस् पछिको रिफ्लेक्सन, पछिको हुन्छ नि, अब पछिको भन्दा नि अहिलेकै लागि पनि they are something, they very important thing. अहिले जुन यो पोजिटिभ चेन्जेसहरू आइरहेको छ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो सोसाइटी चाहिँ अब राम्रो हुन्छ है भनेर पोजिटिभ एउटा सन्देश चाहिँ पर्छ जस्तो लाग्छ। सो अब हामी पोडकास्टको अलिक एन्डतिर पनि आइरहेको छौँ। So any of the thing that you have, हुन्छ नि, हाम्रो अडियन्सको लागि चाहिँ, okay, this is the thing I would like to convey to all of you भन्ने हजुरको?
Convey, okay. I think सुरुमा त एकदम धेरै अप्रिसिएसन के, म एकदम इन्फ्लुएन्स हुन्छु, म एकदम ह्याप्पी हुन्छु कति धेरै राम्रो कुराहरू भइरहेको देखेर। अनि कति कुरा आफूले लर्न गरेको कुरा नि अनलर्न गर्न पाइरहेछ, which is because of their interventions नि त। अनि त्यो त मलाई एकदमै एप्रिसिएट गर्न मन लाग्छ। अनि कति धेरै च्यालेन्ज छ क्या नयाँ मान्छेहरू अथवा सो यङ भनेर भन्ने मान्छेहरू, होइन। अब यङ भनेको के हो भनेर त अनप्याक गर्नै मिल्छ, अनि त्यो उनीहरूलाई साइडलाइन गर्न पनि युज हुन्छ। तर एकदम यो नयाँ नयाँ पर्सपेक्टिभबाट आउने मान्छेहरूसँग चाहिँ कति स्ट्रगल छ क्या उनीहरूलाई यो सिस्टममा आउन, होइन, अनि केही गर्नको लागि मोटिभेसन, स्पेस, इन्भाइरोमेन्ट पाउनलाई, तर they are doing, होइन। त्यो कुरा चाहिँ मलाई एकदम मनपर्छ। अनि मेबी My certain reflection भन्छु है, मेरो आफ्नो एक्सपिरियन्सबाट पनि हो, अरू लाइक हेरिरहँदाखेरि पनि मल्टिपल चिजहरू छ जुन चाहिँ हामीले नगर्न मिल्छ ओर लाइक गर्न मिल्छ। एकदम म यो मेरो ग्रेजुएसन, ल ग्रेजुएसनको बेलामा पनि फेलो लयर्सहरूसँग म एकदम कस्तो चित्त बुझाइ थिएन, मैले भनिरहेको हुन्थेँ कि हामी चाहिँ नयाँ लयर्सहरू भन्छौँ, यङ लयर्सहरू भन्छौँ, होइन? अनि we are critical, हामीले चाहिँ यो प्रब्लम चाहिँ चेन्ज गरिदिन्छौँ भन्छ, तर हाम्रो mind set is so old के, होइन? हामी त्यो प्रब्लमलाई चाहिँ चिर्नै सकेको छैन हाम्रो माइन्डमा, होइन? त्यही भएर चाहिँ I think first thing to everyone is critical हौ, क्वेसन गर, होइन? डिस्कम्फर्ट हौ, आफू पनि डिस्कम्फर्ट हौ, अनि let other also be in that position कि डिस्कम्फर्ट होस्, किनभने डिस्कम्फर्ट is not negative के। यसले त झन् रिथिङ्क गर्नलाई हेल्प गर्छ, त्यो प्रोसेसहरूलाई अन्डु गर्नलाई हेल्प गर्छ, अनि रिफ्लेक्ट गर्न हेल्प गर्छ, होइन? सो क्रिटिकल हुन जरुरी छ, एकदम धेरै डिस्कम्फर्ट आफ्नो लागि, अरूको लागि गर्न जरुरी छ। अनि I think collective care is something we can always do, होइन? एकअर्कालाई कसरी सपोर्ट गर्ने, एकअर्काको लागि कसरी स्पेस बनाउने, भएको स्पेसमा कसरी सेयर गर्ने। It's not like space लिने भन्ने एकदम ठुलो सुनिन्छ नि त, होइन? बोल्नु पऱ्यो नि भनेर स्पेस लिने is one thing, तर स्पेस दिने पनि गर्नुपर्छ, होइन? अनि एउटा चाहिँ it's very sad experience धेरैजनाको हुन्छ कि एकदम धेरै प्याट्रोनाइज भइरहेको हुन्छ, होइन? अनि प्याट्रोनाइज हुनु एकदम स्याड एक्सपिरियन्स हो क्या। अनि I think धेरैजनाले भोग्छ भने, होइन, अनि ट्राई टु not be त्यो प्याट्रोनाइज पनि नहो, होइन? त्यो हुने कुरालाई चाहिँ रेजिस्ट गर भन्छु। अनि don't patronize other पनि, किनकि हामीलाई थाहा छ नि त, कसैले एकदमै प्याट्रोनाइज गरेको यसो हेर्दाखेरि माया गरेको साउन्ड गर्छ, but that they are taking your power and बिचरा बनाइदिएर क्या। प्याट्रोनाइज गर्न एकदम मैले देखिरहेको हुन्छु कि कति एकदम यङ मान्छेहरूले पनि यो कुरा सिकिरहेछ, प्याट्रोनाइज आफू पनि भएछ अनि अरूलाई पनि प्याट्रोनाइज गर्न सिकिरहेछ। अनि त्यो चाहिँ गर्नु हुँदैन है। प्याट्रोनाइज हुनु एकदम ब्याड ब्याड एक्सपिरियन्स हो रिफ्लेक्ट हुँदाखेरि। I think त्यही होला। अनि या हामी डिमोटिभेट हुन सक्छ अ लट अफ टाइम काम गर्दै जाँदाखेरि, सपोर्ट गर्ने, एप्रिसिएसन गर्ने भन्दाखेरि पनि क्वेसन गर्ने, इन्भ्यालिडेट गर्ने मान्छेहरू एकदम धेरै हुन्छ, होइन? तर पनि टेक एनर्जी फ्रम अदर, होइन, take energy from your own work, आफ्नो भ्याल्युजहरू त्यसलाई चाहिँ अलिकति सम्झेर हुन्छ नि, बरु कसरी एकअर्कालाई सपोर्ट गर्ने भन्ने सिस्टमहरू क्रिएट गर्न मिल्छ जस्तो लाग्छ। And I think one last thing, हामीले अघिदेखि इन्टरसेक्सनल र मार्जिनलाइजेसनको कुरा गर्दाखेरि चाहिँ प्रिभिलेजको कन्भर्सेसन, प्रिभिलेज is something मसँग जहिले हिँड्छ, होइन? म एज कविता बाहेक काठमाडौँमा हुर्केको मान्छेको एउटा प्रिभिलेज छ then the another Kavita who is in ओखलढुङ्गाको एउटा ठाउँमा होला, होइन? जसले मैले जति एक्सपोजर पाएको छैन, त्यो प्रिभिलेज त मैले इग्नोर गर्न मिल्दैन होला। तर एक्नोलेजिङ आफ्नो प्रिभिलेज, होइन, मसँग के प्रिभिलेज छ, अनि कसरी त्यो प्रिभिलेज चाहिँ अर्कोमा ट्रान्सलेट हुँदाखेरि नेगेटिभली नगर्ने, एक्नोलेज गर्ने, एप्रिसिएट गर्ने, एट the same time त्यसलाई चाहिँ यो प्रब्लमेटिक स्टेटस कोलाई सस्टेन गर्न चाहिँ नदिने भन्ने कुरा चाहिँ एकदम बुझ्नु जरुरी छ जस्तो लाग्छ।
Yeah, thank you so much. कस्तो कस्तो इन्साइटफुल डिस्कसन भयो जस्तो चाहिँ मलाई फिलिङ भयो। And thank you so much कविताजी, फेरि पनि हुन्छ नि हाम्रो पोडकास्टमा आइदिनु भयो अनि यति धेरै कुरा सेयर गरिदिनु भयो। I think मलाई नै कति धेरै थाहा नभएको कुरा चाहिँ I felt it के, ओके, यस्तो पनि रहेछ भन्ने situation. So thank you so much and wish you all the best in whatever you do.
Thank you so much.